बापै, यहाँ त यस्तो पानी ताल्ले रहेछ यार। यो पानी सफा गर्ने अहिले हामीहरूले। त्यसपछि So hey guys, welcome and welcome back to the new episode guys होइन। त्यसपछि आज चाहिँ हामीले भ्लग कति बजी सुरु गरेँ, हामी पहिला एकचोटि घडी हेरिहालौँ। आज 7 बजी सुरु गरेको छौँ होइन। हिजो राति चाहिँ सुर्खेतमा एकदम खतरा पानी परेको थियो, त्यही भएर आज चाहिँ बिहान मलाई निद्राले चाँडै छोड्यो। त्यसपछि अब हामी पानी परिसकेपछिको दृश्य कस्तो छ सुर्खेतमा भनेर हेर्न जान्छौँ। अनि बाबाहरू चाहिँ आज नेपालगञ्ज जानुभएको छ मम्मीले चाहिँ गराउन, र भाइ गइसक्यो उठेर कलेजबाट, यहाँ त्यसको बिस्तारै छ। त्यसपछि अब पहिलो काम चाहिँ हामीले अब त्यही हो, कस्तो भएको छ इम्प्याक्टहरू हेर्नु पऱ्यो। अब सुर्खेतमा पानी परिसकेपछि बाबाले पछाडि आफ्नो के भन्छ बाल्कनीमा चाहिँ बहुत धेरै पानी तालिएको छ, त्यो सफा गरिस् भन्नुभएको थियो मलाई। सो let's see कस्तो भएको छ होइन। ए बापै, यहाँ त यस्तो पानी तालिएको रहेछ यार। यो पानी सफा गर्ने अहिले हामीहरूले। त्यसपछि चेक this out guys, यस्तो बवाल मौसम खुलेको छ होइन सुर्खेतमा, ए बवालै भएको छ यार। यहाँबाट माथितिर आज चाहिँ सिद्धाबेला जानुपर्छ जस्तो छ। त्यसपछि अनि भर्खरै उठेको गाइज होइन म पनि होइन। त्यसपछि अब त्यही भर्खरै उठिसकेपछि काम गर्ने हो। अब मुखसुख धुनु पऱ्यो, मुख पनि धोइएको छैन। अब यतातिर इम्प्याक्टहरू पनि कस्तो भएको छ। त्यसपछि अनि मुखसुख धोएर अनि काममा लाग्छौँ हामीहरू। बाबा हलको हेर्नु त, यो पानीले त्यो गरिदिएको, उतातिर चाहिँ प्लास्टर भएन कि गाइज, त्यही भएर चाहिँ त्यहाँ हलको पानी चाहिँ आउँदो रहेछ कि होइन। यस्तो छ यहाँको माहौल चाहिँ देख्नु सक्नुहुन्छ सुर्खेतमा। यस्तो परेको थियो नि पानी हिजो राति, रातभरि पानी परेर यस्तो मजा, गर्मी पनि भएन खासै, निन्द्रा पनि बहुत छिटो लाग्यो। अङ्कलको कस्तो भएको रहेछ हेरौँ है त। यहाँ पनि यस्तै छ हालत कुछ झन् बहुत परेको थियो क्या, धमाकै पऱ्यो पानी गाइजहरू होइन। त्यसपछि अब चाहिँ पहिला सुरुमा हामी दाँत सात माझ्छौँ, त्यसपछि अनि अरू काम गर्नु सुरु गर्छौँ है त। सो दाँत माझ्ने भनेर आएको, यहाँ त यस्तो भएको रहेछ, पुरै पानी लागेको रहेछ होइन। एकछिन त्यही दाँत माझ्छौँ हामीहरू होइन अहिले। अब दाँत सात माझिसक्यो। पुरै मेरो ब्रस कहाँ गएछ त यार? ला अब ब्रस यहीँ थियो, अब कहाँ पो भयो। मम्मीहरूले हेर्नु यहाँ पुरै कपडाहरू यस्तो भत्याङ भुत्याङ गराएर जानुभएको छ यार, त्यही पनि हेर्नु पऱ्यो। अब मलाई अस्ति दाँत माझेर यहीँ कतै राखेको थियो त यार, त्यही भेटिन झ्याउ लाग्छ मलाई फेरि। यहाँ रहेछ, यहाँ रहेछ, भेट्यो भेट्यो। दाँत सात माझेर अनि अरू काम कब्जा सुरु हुन्छ हाम्रो होइन। त्यो दाँत माझ्ने हो, त्यसपछि अब सुरु गर्ने कब्जा। अरू कुरा चाहिँ पछि गर्दै गरौँ न गाइज होइन। सो गाइज अब माथि छतमा पनि गएर हेरौँ हामीले के कस्तो माहौल भएको छ भनेर। यसपछि म टाइम ल्याप्स पनि बनाउँछु होइन। यस्तो भएको रहेछ, ओए बब्बालै भएछ कि सुर्खेतमा बहुत भयो पानी नपरेको, हिजो रातभरि पानी परिदियो। त्यसपछि फुलहरू पनि यस्तो दामी दामी भएको छ। देख्न सक्नुहुन्छ उयोवाला फुल हेर्नु त, यो पुरै कपडा भिजेर हामीहरूको यस्तो ढुस भइसक्यो यहाँ। त्यही पनि केही छैन, एउटा फुलको यहाँ चाहिँ म ढलेर देखाउँछु, यस्तो क्लिन भएको छ यो सर्ट्सहरू यहाँ। फुलको पनि एकदम बवाल, तलतिरको माहौल देख्न सक्नुहुन्छ। यस्तै पानी परिरहनुपर्छ कि महिनामा 4-5 लट, त्यसपछि बवालै हुन्छ। पुरै कपडा भिजेको आएछ आज लगाउने कपडाहरू होइन। सीताबाला यस्तो राम्रो खुलेको छ, अब त्यहाँ जान पाइँदा त हुन्थ्यो कि र बाबा त्यही पनि नेपालमा जानुभयो बाइक लिएर, बाइक भएर चाहिँ जानुहुन्थ्यो। यस्तो छ पुरै सुर्खेत कालिन्चोकको माहौल। त्यसपछि अब चाहिँ हामी तलतिर गएर खाना नास्ता सास्ता बनाउँछौँ, त्यसपछि टाइम ल्याप्स इन्जोय गर्नु तपाईँले होइन। नास्ता सास्ता बनाएपछि नि अरू काम गर्नुपर्छ बाबालाई हराएको। त्यही अब नास्तामा दुध उमालिदिनु भयो भन्नुहुन्थ्यो कि मम्मीले, अब हेर्नु पऱ्यो दुध सुध त रहेछ कि अब भाइले खाएर गयो होला। अब अन्डा ब्रेड हान्नु पऱ्यो, यसले तेरा दुध यसले तेरा ब्रेड। बत्ती पनि आएको छैन गाइजहरू, अब अँधेरो भयो होला यार भित्र सायद। ठिक छ केही छैन, अब बत्ती पनि आएको छैन। दुध र ब्रेड खाने भनेको अब यस्तो खतरा भएर छ त्यहाँ। कुलर पनि देख्न सक्नुहुन्छ, यस्तो खतरा भएको छ यहाँ, एउटा सट लगै हुन्छ। दाइ जानु लागिसक्नु भयो आफ्नो काममा। ठिक छ केही छैन। तर सुरुमा अब नास्ता खानु पऱ्यो, नास्ता नखाएसम्म मलाई फेरि जोस चल्दैन कि काम साम गर्ने। मोबाइलमा चार्ज पनि छैन, हिजो रातभरि मुभी हेरिदिएको एउटा, त्यो चार्ज पनि भएन। House of Dragon season 2 episode 2 हेरेको बवाले रहेछ होइन। एपिसोड 1 पनि हेरिसकेँ मैले, यसको बारेमा मैले रिभ्यू गरेको थिएँ, भ्युज आएको थिएन, अनि अनलिस्ट गर्दै थिएँ भिडियो मैले। सो केही छैन। सो बत्ती पनि आइसक्यो गाइज होइन। अब मैले चाहिँ बसालेको थिएँ त्यहाँ, बहुत खतरा उम्ले जस्तो लाग्यो अन्डाको लागि होइन। यहाँ सुरु भइसक्यो नास्ता बनाउने, दुध पनि अब उमाल्ने त होइन, त्यसलाई हल्का तताउने मात्रै हो। यहाँ सुरु भयो, let me check. आगो बलेको छ। हल्दीमा त खासै मलाई एक्सपिरियन्स छैन है, एग बनाउने मम्मी यस्तो दामी बनाउनुहुन्थ्यो, त्यही पनि केही छैन, कब्जा भइहाल्यो फेरि। मैले अन्डा बनाउने बेलासम्म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो उ गर्छु मैले अन्डा सुन्डा खत्रै बनाइदिन्छु फेरि। ज्वाइँ हुनेको पुरै लक्षण छ मलाई। सासु आमाहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्ने अरे के। अब त्यहाँ गए सबभन्दा रमाइलो त्यो भयो। अब एकछिनमा ल अब ऊ भेटिन्न, यसलाई ऊ फर्काउनु पर्छ क्या। ए दुध उम्लियो यार, धन्नै ठिक छ, ठिक छ, केही भएन। भ्लग बनाउने चक्करमा दुध उम्लियो, मम्मीले भ्लग हेर्नु पनि गाली गर्नु फेरि। ल फर्क्यो, उल्टो भयो यार, केही छैन। यसले तेरा दुध, यसले तेरा ब्रेड। दामी बनेछ, खाना आउनु होला। यस्तो भइसक्यो, मैले फेरि भान्सा सान्सा गरे पनि बहुत लफडा हुन्छ कि, त्यहाँदेखि केही छैन। अब नास्ता खाएर भेट्छु म तपाईँहरूलाई। त्यति बेलसम्म चाहिँ फेरि बत्ती गयो क्या। त्यति बेलसम्म चाहिँ हाम्रो च्यानललाई लाइक गरिदिनु होला। अङ्कलहरूले त्यस्तो ज्यामी काम हान्नु भयो त्यहाँ बिहान बिहान हेरेर सब सुतिहाल्ला नि त्यो बेला फेरि। सो गाइज नास्ता पानी पनि भइसक्यो होइन। त्यसपछि अनि अब मेन काम रह्यो हाम्रो चाहिँ अब यो सफा गर्ने होइन। यहाँबाट चाहिँ सफा गरे पनि उ त्यहाँनिर एउटा पल छ क्या, त्यो पलबाट पानी बाहिर जान्छ। सो अनि उता कतै लाइट खुल्ला छ फेरि, बाबाले आशिष चञ्चलानीको डायलग हान्नुहुन्छ मलाई।
बिजली का बिल तेरा बाप भरेगा।
त्यस केही छैन। यो सफा गरिसकेपछि अनि त्यो हामी तलतिरतिर जान्छौँ होइन। आकाश खुल्ला जस्तो भइसक्यो गाइज, देख्नुहुन्छ त्यहाँबाट घाम लाग्नु सुरु भइसक्यो। त्यसपछि अब यो काम गरेपछि हामी खानासाना बनाउँछौँ, भाँडासाँडा माइसकेँ। अब कतिवटा चिज देखाउने भनेर चाहिँ मैले देखाएको छैन होइन, सो अलिक बोरिङ हुन्छ भनेर आधा काम चाहिँ गरिसकेँ मैले, लगभग पुरै भ्याउनु लागिसक्यो, कोठा सोठा पनि मिलाइसकेँ। त्यसपछि नि अब मेन काम रह्यो हाम्रो त्यति सफा गर्ने। त्यसपछि अनि यो भ्लगलाई चाहिँ एडिट गर्ने। अनि त्यसपछि अनि आज हाम्रो बाहिर जाने काम पनि छ अलिकति साथीसँग। सो त्यो गयौँ भने चाहिँ भ्लग गर्छु, नत्र यति नै हो सायद आज मेरो भ्लग होइन। त्यसपछि अब त्यो कलाको चाहिँ काम गर्नुपर्छ गाइस। यस्तो भएको छ भने त पुरै पानी चुहिएर उसमा केही छैन। नास्ता पानी चाहिँ भइसक्यो, अब भइसक्यो। अब चाहिँ खानासाना बनाउनु पर्छ। खानासाना बनाएको भ्लग चाहिँ म गराउन, किनभने अब भाइ एक्लै कति धेरै भ्याउने कि फेरि झ्याउ हुन्छ नि त। सो खानासाना बनाएको भ्लग चाहिँ गराउनमा यहीँभित्र ठुलो गराउने हो। त्यसपछि अनि त्यो काम भइसकेपछि चाहिँ अनि अरू कुरा चाहिँ गर्छौँ हामी, गर्दै गर्छौँ। सो गाइज मैले हतियार चाहिँ ल्याइसकेको छु अनि यो सफा गर्ने, अनि यो सफा गरिसकेपछि अरू काम गर्छौँ हामीहरू। सो अब मैले चाहिँ सफा गरेको चाहिँ हल्का टाइम ल्याप्स टाइपको बनाउँछु, अनि यो चाहिँ इन्जोय गर्नु होला तपाईँहरूले गाइज होइन। सो स्टार्ट गरिदिउँ अब कब्जा। सो गाइज काम भएर कुछ ऐसा लगता है हमारा बाल्कनी होइन, लगभग पुरै काम भइयो भनौँ। कस्तो हल्लेको यार स्टाइल। एन्ड then चाहिँ यहाँ मैले पुरै बहुत पसिना आएर यस्तो जाडो गर्मी के अरे पानी पर्दा नि यति सफा हानिदिएको, थोरै पानीहरू चाहिँ बचेको छ, यसलाई चाहिँ अलिक पछितिर सफा गर्नु पर्ला घाम लागेपछि। सो लगभग काम पुरै भयो। अब एकचोटि हामी छतमा गएर माहौल हेर्छौँ के कस्तो छ र। त्यसपछि त्यो कपडा पनि मम्मीले सुकाएस् भन्नुभएको थियो, अनि त्यो इफ त्यो कपडा सुक्यो भने चाहिँ अनि हाम्रो अरू प्लानहरू चाहिँ बन्छ, किनभने हिजो मैले लगभग पुरै कपडाहरू धोएको थिएँ कि धेरै हप्ताको कपडाहरू धुनु बाँकी थियो। सो एकचोटि हामी छतमा गएर हेर्छौँ र थम्बनेलको लागि एउटा फोटो पनि खिच्छौँ। त्यसपछि कस्तो भएको रहेछ माहौल। ओ my God, यस्तो खुल्या छ मौसम भन्ने मात्रै छैन कि। यहीमा त घुम्न जानुपर्ने मिल्ने। कपडा त के सुक्ला र अहिले, त्यही पनि यही हो। त्यसपछि अब हामी एकचोटि चाहिँ थम्बनेलको लागि फोटो खिच्छौँ गाइज, अनि अरू त्यसपछि कुरा गर्छौँ। त्यहाँदेखि चाहिँ यहाँ पुरै माहौल यस्तो बवालै भएको छ। यहाँतिर चाहिँ नाला बनेर रेडी भइसक्यो, तर कुनै भ्लगमा देखाएको थिएन मैले त्यहाँ नाला बन्दैछ भनेर। त्यसपछि यो डिसम पनि बेकार भएको है, तपाईँहरू थाहा हुनुभएको कोहीले डिसममा चाहिँ डिसम लिन्छ भने हामीले डिसम जोड्यौँ वर्ल्ड कपको बेला, त्यसपछि अनि फेरि फालिदिइहाल्यौँ भन्नाले ओल्डिङ फाइबर जोड्यौँ, 10,000 तिर्यौँ, एक महिनाको चाहिँ टिभीसहित आउँदो रहेछ क्या। सो त्यही भएर डिसमको काम भएन, कोही लिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यसपछि अनि सो यति नै थियो गाइज होइन। भिडियो राम्रो लागेको चाहिँ च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई सेन्ड गरिदिनु होला भिडियो कस्तो लाग्छ भनेर। सो अब हामी थम्बनेलको लागि चाहिँ फोटो क्लिक गर्छौँ र अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। त्यति जेलसम्मको लागि बाई।